र साथीभाइ हेर्नुहोस्, तपाईँहरूले अहिले देख्नुहुँदैछ है सिरक बनाएको है। यो ढ्याइँ ढ्याइँ गरेको तपाईँहरूले सानोमा को कसले यो यस्तो गर्दा चाहिँ हेरिरहन्थ्यो है। मैले चाहिँ सानोमा यस्तो गर्दा साह्रो मन पर्थ्यो कि हेरिबस्थेँ भैयाहरूले यस्तो हाम्रो घरमा सिरकहरू बनाउँदा, या हाम्रो घरको यता वरिपरि कसैको सिरकहरू सिरानीहरू बनाउँदा यस्तो गर्थ्यो कि मलाई चाहिँ मजा लाग्थ्यो हेर्नु है। र त्यसै गरी आज पनि मेरो अब के अरे सिरक बनाउँदैछु है। जाडो महिना लाग्यो, ओभरै चिसो हुन थाल्यो चाहिँ आज बेलुका राति है। त्यही भएर मेरो सिरक चाहिँ अलिक पुरानो भएको कारणले आज नयाँ सिरक बनाउँदैछु है। र हेर्नुहोस् है, नयाँ सिरक बनिँदैछ आज चाहिँ। नयाँ सिरकमा फेरि तातो भएर सुत्ने हो साथीभाइ हो। यो बनिँदैछ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँले है। र आज चाहिँ नयाँ सिरक बनाएको मैले। ब्ल्याङ्केटमा भन्दा चाहिँ मलाई चाहिँ सिरकमा चाहिँ सुत्नु मनपर्छ हो। सिरक चाहिँ अझै मजा लाग्छ मलाई चाहिँ, तातो न्यानो भएको जस्तो लाग्छ हो। त्यही भएर सिरक बनाउँदैछु साथीभाइ। हेर्नुहोस् सिरक बनाउने भैयाहरूको तरिका, सिरक चाहिँ कसरी बनाउँदो रहेछ त्यो अलिअलि तपाईँहरूलाई देखाउन चाहेको थिएँ मैले। र हेर्नुहोस् सिरक बनाउने तरिका, अब उल्टा बनाउँछ यसलाई हेर्नुहोस् है। यो भाग चाहिँ भित्र जान्छ, अन्त बाहिरको भाग निकालेर चाहिँ यिनीहरूले चाहिँ टक्क यहाँनिर मिलाउँदो रहेछ है। हो, टेक्निक चाहिँ यस्तो रहेछ नि त भैयाहरूको, हेर्नु सक्नुहुन्छ तपाईँले है। हेर्नुहोस् यो भित्र पसिहाल्यो अरू हेर जति हो। र अब त्यहाँ भैयाले सिलाइ गर्छ है। र हेर्नुहोस् है, मेरो फाइनल अब सिरकको कलर पनि हरियो हो। र तपाईँले देख्न सक्नुहुन्छ है, सिरक अहिले फिलहाल मेरो बनिँदैछ। र भैयाले अहिले सिलाइ गर्दैछ है। र हेर्दा हेर्दा मेरो सिरक पनि रेडी पनि भइसक्यो साथीभाइ। है, मेरो सिरक पनि बनिहाल्यो साथीभाइ। आज चाहिँ तातो सुत्नुपर्छ। सधैँ यसमै सुत्दै थिएँ, तर पुरानो भइसकेको थियो है, त्यही भएर आज चाहिँ नयाँ बनाएको। सिरकमा सुत्नु चाहिँ मजा आउँछ क्या ब्ल्याङ्केटमा भन्दा पनि, त्यही भएर चाहिँ सिरक बनाएको है। यति भन्दै मेरो भ्लग समाप्त गर्छु। फेरि भेट्नु तपाईँहरूलाई नेक्स्ट भ्लगमा।